प्रोग्राम छैन क्या, प्रोग्राम चाहियो, मलाई प्रोग्राम चाहियो भन्छु म। अनि ल प्रोग्राम सोचेर आऊ, कतिजना युवाहरू छ लिएर आऊ, म तिमीहरूले के गर्नुपर्छ गरौँ भन्छ। उहाँले ल्याउनु भयो, 4-5 जना ल्याउनु गयो भने उहाँले एउटा प्रस्ताव राख्नुभयो, ल ओके, गुनासो मात्रै गरेर हुँदैन भन्ने, कार्यक्रम लिएर आउनुहोस्, प्रोग्राम लिएर आउनुहोस्, सक्ने म गर्छु। अझ हामीले खेलकुदको कुरा गरिरहेको छौँ, खेलकुदको त युवाहरूको तपाईँले भन्न म खेलकुद हामीले चाहिँ रोजगार रोजगार मात्रै भन्छ, रोजगार रोजगार यसरी आउँछ कि हामीले व्यावसायिक खेलाडी प्रशिक्षण भनेर चाहिँ फुटबल अब जो 12 वर्ष चल्छ, 12 महिना चल्छ, एउटा एन्फाको कोच राई सर एकदम राम्रो कोच ल्याएर हामीले ट्रेनिङ दिएर, त्यो हामीसँग ग्राउन्ड अभाव भएको हुनाले ल्याब स्कुल ग्राउन्डमा त्यहाँ बसेर चाहिँ 10 वर्ष उमेरदेखि नै अब व्यावसायिक खेलाडी उहाँ एन्फाको भएपछि उहाँको नजरमा राम्रो राम्रो खेलाडी उहाँ पनि बोकेर लान्छ भने त्यो हामीले जुन अहिले राम्रो भइसक्यो, उहाँको आँखामा धेरैजना परिसक्यो होइन। र अस्ति भर्खर पनि टुर्नामेन्ट सेकेन्ड जितेर होइन, 50,000 सेकेन्ड।
हाम्रो दाफा बाजाहरू छन्, कीर्तिपुर परम्परागत बाजाहरू छ, यो हाम्रो कीर्तिपुरको लागि मात्र होइन, देशकै लागि यो गहना हो होइन।
हो एकदम संस्कृति
अब जुन यहाँ अहिले युवाहरू पनि यो दाफा बाजा भयो, धिमे बाजा भयो, त्यो बाजाप्रति आकर्षित छन् होइन। अब कुनै कुनै युवाहरूको गुनासो के छ भने जस्तै बाहिर प्रतियोगितामा जान्छन्, यो दोस्रो तेस्रो पहिलो पुरस्कार लिएर आउँछन् होइन, तर कीर्तिपुरको गौरव हो होइन। किन अब ती युवाहरू के भन्छन् भने नगरपालिका यानि कि स्थानीय निकायले जुन यो पुरस्कार जितेर आइसकेपछि एउटा हौसला दिनुपर्नेमा चाहिँ त्यो दिएको छैन, नदिएको कारणले उनीहरू चाहिँ अलिकति मनमा चाहिँ यो चिसोपना लगाइराखेका छन् होइन।
हो हो।
अब उहाँहरूप्रति के भन्नुहुन्छ यहाँले?
यसमा त म के भन्न चाहन्छु, म पनि त्यो उमेरमा होइन, म थुप्रै यहाँलाई पनि थाहा होला कति गर्छु होइन, आफ्नै बलबुत्तामा आफ्नै खर्चमा मैले सङ्गीत क्षेत्रमा त्यो मैले सौखिन रूपमा पनि ल्यायो होइन, धेरै लाग्यो पनि। त्यो मैले गुनासो गर्ने होइन भने समस्या छ भने समस्या लिएर आउने, समस्या छ भने मैले समस्या लिएर हुन सक्ने समस्या समाधान गरिरहेको छु, समस्या मात्रै पोख्ने होइन क्या होइन।
नगरपालिकामै आउनु पर्ने होइन त्यो?
मैले अझ युवाहरूलाई आउनुहोस्, तपाईँ के के छ आउनुहोस्, मैले बोलाउँछु। अस्ति पनि युवाहरूलाई बोले तपाईँले गुनासो गर्ने होइन, आउनुहोस् म कहाँ भनेर। अस्ति एउटा 10 नम्बर वडाको चाहिँ सार्वजनिक सुनवाई भएको थियो, त्यहाँ म कहाँ जाँदा त्यहाँ एकजना बहिनी युवाले भनेको थियो, युवालाई पुछेन यस्तै कुरा, अनि मैले सुनेँ। पछि कार्यक्रम चाहिँ मैले उसलाई बोल्न आऊ भने एक्लै बसेर ल तिम्रो के गुनासो छ, मैले सोधेँ के गुनासो छ, उसले अब राम्रोसँग अब गुनासो मात्रै प्रोग्राम छैन क्या, प्रोग्राम चाहियो, मलाई प्रोग्राम चाहियो भन्छु म। अनि ल प्रोग्राम सोचेर आऊ, कतिजना युवाहरू छ लिएर आऊ, म तिमीहरूले के गर्नुपर्छ गरौँ भन्छ। उहाँले ल्याउनु भयो, 4-5 जना ल्याउनु गयो भने उहाँले एउटा प्रस्ताव राख्नुभयो, ल ओके हुन्छ नि भने यति सहिलो पाइरहेको छु भनेपछि खालि गुनासो मात्रै। अझ हाम्रो परम्परा दाफा भन्यो, दाफा हाम्रो संस्कृति, हाम्रो बाबुबाजे पुर्खाले धानेको होइन, अब त्यो लोप होला भने मलाई पिर क्या है, त्यो लोप हुन्छ। त्यस कारण त्यसलाई बचाउनलाई मैले आफै भन्छु, मेरो टोलमा पनि छ गच्छे दाफाको, त्यसलाई पनि ल सिकाउनुहोस्, म बजेट दिन्छु भने। अस्ति भर्खर सम्पन्न युवा युवतीले त्यहाँ गरेँ, समल दाफा खलमा त्यहाँ पनि दिएँ, धेरै ठाउँमा दिएको छु क्या, दिँदा सिकाउने हामी बाजागाजा दिइरहेको छौँ। त्यो बाघभैरव मन्दिरमा भजन परम्परादेखि पुर्खाले चलाएको भजन त बन्द नहोस् भन्ने हिसाबले अस्ति भर्खर हामीले साउन्ड सिस्टम दिएका छौँ। अनि त्यो 6 नम्बरमा पनि एउटा चाहिँ भजन गाउने, त्यहाँ पनि हामीले किबोर्ड चाहिँ यसरी चाहिँ हामी गरिरहेको छौँ भने अब गुनासो गुनासो मात्रै गरेर हुँदैन भन्ने, कार्यक्रम लिएर आउनुहोस्, प्रोग्राम लिएर आउनुहोस्, सक्ने म गर्छु। अझ हामीले खेलकुदको कुरा गरिरहेको छौँ, खेलकुदको त युवाहरूको तपाईँले भन्न म खेलकुद हामीले चाहिँ रोजगार रोजगार मात्रै भन्छ, रोजगार रोजगार यसरी आउँछ कि हामीले व्यावसायिक खेलाडी प्रशिक्षण भनेर चाहिँ फुटबल अब जो 12 वर्ष चल्छ, 12 महिना चल्छ, एउटा एन्फाको कोच राई सर एकदम राम्रो कोच ल्याएर हामीले ट्रेनिङ दिएर, त्यो हामीसँग ग्राउन्ड अभाव भएको हुनाले ल्याब स्कुल ग्राउन्डमा त्यहाँ बसेर चाहिँ 10 वर्ष उमेरदेखि नै अब व्यावसायिक खेलाडी उहाँ एन्फाको भएपछि उहाँको नजरमा राम्रो राम्रो खेलाडी उहाँ पनि बोकेर लान्छ भने त्यो हामीले जुन अहिले राम्रो भइसक्यो, उहाँको आँखामा धेरैजना परिसक्यो होइन। र अस्ति भर्खर पनि टुर्नामेन्ट सेकेन्ड जितेर होइन, 50,000 सेकेन्ड। अब उहाँ त्यो अघि तपाईँले भने जस्तै अब भोलि हो कि भोलि कार्यक्रम छ, त्यहाँ उहाँलाई सम्मान चाहिँ उहाँले चाहिँ त्यहाँ थप गरेर उहाँलाई हौसला प्रदान हामी गर्दैछौँ भनेपछि यस्तो चाहिँ गरिरहेको छ। अब कोही कोही अब थाहा नभएको यताउता त्यो भाग लिनलाई पनि यहाँको त्यो भने भन्न सक्छ, यहाँ संस्थाका भाइहरूले चाहिँ गएको थियो, त्यो भाग लिनलाई चाहिँ हामीले बजेट दिएर पठाएको छौँ नि त, त्यो कुरा भनेको छ त, त्यसरी भन्नु पऱ्यो नि।
हजुर हजुर, यहाँ हजुर नयाँ बजार क्लब छ होइन।
गरे कामले गऱ्यो भने ए नयाँ बजार ठिक छ नि त, आउनु, सक्ने म गर्छु भनिरहेको छु त्यो बाबा। त्यो गुनासो नगर्नुहोस्, कार्यक्रम लिएर आउनुहोस्।
हजुर फेरि साहेब, हाम्रो अब अन्तिममा होइन, हाम्रो दर्शकबिनहरूलाई भन्नै पर्ने कुरा के छ भनिदिनुहोस् न।
हजुर, भन्नुपर्ने मैले यहाँ प्रश्न अब धेरै कुराहरू भनिसकेको छु, छुटेका पनि फेरि पनि म भेटौँला।
छुटेका होइन।
तपाईँलाई लामो भइसक्यो, अब तपाईँहरूको विश्वास म तोड्दिनँ। तपाईँलाई दिएको बाचा किन मैले समय थोरै भएको हुनाले मैले यो कार्यक्रम पुरा गर्न सक्दिनँ होला, तर मैले भनेका बाचा धेरै काम गरेको छु। मान्छेले ए के गर्छ कति, मैले त्यो पनि सुनेको छु हुनुभन्दा, तर त्यो अनुसार धेरै रोकेका व्यक्तिहरू धेरै थियो आउनुभन्दा अगाडि, रोकेका नमिलेका, यो कार्यविधि बनाउने धेरै त्यो बन्यो, धेरै चाहिँ साइजमा आएको हुनाले अब काम गर्न त्यति गाह्रो कठिन छैन, सहिलो छ। तपाईँहरूको माया सधैँ पाइरहोस्। हाम्रो यो कीर्तिपुर नगरवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, तपाईँहरूको माया, तपाईँको सहयोग समर्थन मैले सधैँ पाइरहोस् भन्ने मैले आशा गर्छु। मैले यति नै भन्छु र तपाईँहरूको सेवा गर्नमा निरन्तर लागिरहनेछु, यति नै भन्छु। बाँकी कुरा अर्को इन्टरभ्यू हुँदाखेरि छुटेको कुरा तपाईँले प्रश्न गर्नुहोस् होइन, अनि मैले चाहिँ छुटेका मैले जनतामाझ चित्त बुझ्ने गरी म फेरि पनि भन्नेछु, फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जोजोलपा, जय कीर्तिपुर।
हजुर दर्शकबिन, यहाँले सुन्नुभयो हाम्रा अतिथि कीर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डंगोल। हजुर, उहाँले भन्नुभयो जस्तै नगर र नगरपालिका सम्बन्धी यहाँको कुनै पनि जिज्ञासा गुनासाहरू छन् भने प्रत्यक्ष रूपमा नगरपालिका कार्यालय जानुहोस्, प्रत्यक्ष रूपमा नगर प्रमुखलाई भेट्नुहोस् अनि यहाँका कुरा, यहाँका जिज्ञासाहरू राख्नुहोस् होइन, मनमा गुम्साएर नराख्नुहोस्। उहाँ हाम्रो अतिथि कृष्णमान डंगोलजीले यही भन्नुभएको छ भन्दै उहाँको भनाइलाई यहाँहरूले फलो गर्नुहुन्छ भन्दै आजको हाम्रो कीर्तिपुर मिडिया हाउसको प्रस्तुति नगर सरोकार कार्यक्रमबाट हामी बिदा माग्छौँ। धन्यवाद।
धन्यवाद।